मेरो अङ्कल छ भनेर यसरी आएका उहाँ। म त मेरो घरमा 5 नम्बर वडा जानु।
सम्पूर्णलाई नमस्कार। यो लाइभ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एउटा म ओडाको सिफारिस लिनका लागि ओडा कार्यालय आएँ। ओडा कार्यालय आउँदै गर्दाखेरि एउटा सिफारिस चाहियो मलाई, अङ्कल हामी एउटा संस्था दर्ता गर्दै थियौँ भनेर तैँले जनप्रतिनिधि बोलाउनु पर्छ, तेरो हो यो ओडा, तँ जहाँ जान्छै जहाँ जाइ ओडामा के अरे जतिले पनि सेयर गरिदिनु होला, किनकि मैले रास्वपाको कहिल्यै पनि प्रचार गरेको छैन। यो रास्वपाकी हो कि भनेर त्यो शङ्का लिएर मलाई यो ओडाबाट सिफारिस दिनका लागि मैलाई यस्ता यस्ता शब्द बोलेका छन् वडा अध्यक्षले। मैले कहाँ जानुपर्छ न्यायको लागि? म र निता, मेरी साथी निता आएको छु, मलाई यसरी यस्ता शब्द बोलेका छन्। यो वडा अध्यक्ष अङ्कलले 2 दिन गरिसक्यो यस्तो मेरा लागि। के लिनुपर्छ, कस्तो लिनुपर्छ, विधानको हामी भोलि ल्याएर आउने अङ्कल भन्दै गर्दाखेरि तैँले यो वडामा गर्नु पर्दैन, जहाँ गर्छ गर भनेको छ। किनभने हामी जति पनि मिडिया साथीहरू हुनुहुन्छ प्लिज तपाईँहरूलाई यस्ता शब्द बोलेका छन् कि मलाई घुमी खाने फेरि खाने पनि भने छ, भिडियो छ, तँ घुमी खाँदी तँ फेरि खाँदी भन्यो।
उनका जब उनका बुढाले बनाएन, घर परिवारले बनाएन, भने नि।
जब मेरा बुढाले मेरा श्रीमानले भनेको छैन भनिदेऊ त नि त।
यसो हामी यो वडा कार्यालय आएको गौरीगङ्गा नगरपालिका 6 नम्बर वडामा। अब यसो आफ्नो व्यक्तिगत खात खोल्न आएको हामी यो के अरे संस्था खोल्न आउँदाखेरि चाहिँ अब यस्ता यस्ता शब्द बोले वडा अध्यक्ष होइन, अब भनेर नि साथी गरे यस्ता कुराहरू। अनि घुमेर खाने फेरेर खाने, जता घुमेर खाए पनि उतै जान त उतै बनाइ माग्ने, जबकि यहाँको नागरिक भए पनि कहाँ जाने, कहाँ बनाउने? यहीँकै नागरिक 6 नम्बरको वडा भयो भने त अर्को वडामा जाने सम्भवै छैन, बनाउनु मिल्ने छैन होइन। यस्तो बोले यहाँका वडा अध्यक्षले। अब के भन्ने, अब भनेर नि साध्य छैन, बिचरा ऊ यसरी बसिरह। जबकि आफ्नो श्रीमानले बोल्यो भने त राम्रो लाग्दैन यस्ता शब्दहरू भने होइन। एउटा व्यक्तिले अर्को व्यक्तिले यसो भन्दाखेरि कसलाई राम्रो लाग्ने हो? लाग्दैन।
घुमी खाने फेरि खाने, तुई जसी फेरि खाने हो, तुई जसी घुमी खाने हो। मेरो लोग्नेले त मलाई एक शब्द अहिलेसम्म।
त्यो त यस्तो भन्नु चाहिँ छैन, यिनलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ सबै मिलेर होइन। आज एकलाई रुए भोलि अर्कालाई रुवाउँछ यिनले। त्यही भएर चाहिँ हजुरले सेयर गरिदिनु होला, 100-200 जना हेर्दै हुनुहुन्छ, सेयर गर्ला, जति पनि सेयर गरिदिनु होला। एउटा यस्तो हुम्बेको एउटा समाजसेवी व्यक्तिलाई त यो हालतमा ल्याउँछन् भने नेपालमा अरूको कस्तो होला होइन, अरू मान्छेको अरू व्यक्तिको भनेपछि यस्तो छ। हेर्नु यहाँको अब कहाँ जान्छन् दर्ता गर्न, कहाँ जाने? अब ओडाइमै त गर्ने होला, आफ्नो ओडामा जहाँ बस्यो त्यहीँ मलाई भन्नुपर्ने, मलाई यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्ने कुरा गरे कि यिनले नाना थरीका भने। घुमेर खाँदी मेलबिलामा जाँदिनँ, यो गर्दिनँ त्यो गर्दिनँ अरे। हेर्नु
सबैलाई नमस्कार। मैले एउटा संस्था दर्ता गर्नका लागि ओडामा आएको थिएँ। मैले कहिल्यै संस्था दर्ता पनि गरेको थिएन। पहिला हेमाश्री फाउन्डेसन गर्दाखेरि केही भनेन, सिधै सिफारिस गरिदिएको थियो। अनि मैले त्यसै होला भनेर हामीले माइनेटिङ गऱ्यौँ। हामी 5-6 जना जति पनि 9 जनाको टिमले माइनेटिङ गर्दै गर्दाखेरि म आएँ। अनि के के चाहिन्छ अङ्कल, मेरो यसो यसो गरिदिनु, एउटा तोप लगाइदिनु भन्यो, सल्लाह लिनु पर्दैन जनप्रतिनिधि भइसकेपछि भन्यो। अनि अङ्कल जनप्रतिनिधि भएपछि सल्लाह लिनुपर्छ, तल सिग्नेचर गर्नुपर्छ अरे। अब भोलि त्यो गरौँला, विधि विधान भोलि ल्याउँला। अब अहिले निता आएकी छ धनगढीबाट, तपाईँ एउटा सिफारिस गरिदिनु अनि भोलि चाहिँ हामी ल्याएर आउँला भन्दाखेरि मैले भिडियो बनाएकी छु। त्यति भन्दाखेरि त्यति भने हो, तँ घुमी खाने, तँ भन, तँ घुमी खाने, तँ फेरि खाने, मलाई मेरा लोग्नेले त जबकि मलाई एक शब्द मेरा परिवारले मलाई यति सपोर्ट दिएको छ भने यो वडा अध्यक्ष को हो मेरा लागि? कोही होइन वडा अध्यक्ष मेरा लागि एउटा खालि यिनीहरू जनप्रतिनिधि हुन् यिनीहरू मेरा लागि। अनि यिनले के भने आज मलाई
यस्तो छ।
होइन दाजु, एउटा मैले संस्था म यतिसम्म मैले काम गरेँ हेमश्री फाउन्डेसनको नामबाट, अनि एउटा ओडामा संस्था दर्ता गरेर अनि सिफारिस के भन्यो भने जिल्ला प्रशासनबाट एउटा ओडामा सिफारिस ल्याउनु अनि भइहाल्छ भन्यो, अनि एउटा तोक लगाइदिनु अङ्कलले ओडाबाट सिफारिस लिनुपर्छ भने 9 जनाको टिम राखेर रात दिनभरि म अनि एउटा सिफारिस गर्नको लागि मलाई सिफारिस गरिदिनु भन्दाखेरि तँ घुमी खानी तँ फेरि खानी भनेर भन्नुभयो।
कैलाली हो, कैलाली।
एउटा म जस्तो व्यक्तिले मैले अलिकता उ गरेको मान्छेले त वडा अध्यक्षबाट यति दबाब पाउँछु भने अरू बिचराले कति पाउँछ होला। अनि मलाई घुमी खाने फेरि खाने के अरे यहाँको वडा अध्यक्ष टेकबहादुर कुँवर।
बन्द गरिदिउँ, बन्द गरिदिउँ।
नै नगर। सबैले जतिले हुन्छ यो लाइभ सेयर गरिदिनु होला। तँ रास्वपाको सपोर्ट गरी दुईटा जनप्रतिनिधिज्यू छन् यहाँ, वडा सदस्य उहाँ हुन्, उहाँ पनि यो वडा अध्यक्ष यिनीहरू जनप्रतिनिधिज्यू हुन्। अस्ति पनि मलाई खाना खाने ठाउँमा म खाना खाँदै थिएँ, खाना खाने ठाउँमा श्रीमती कुट्नपट्टि, तिनकी श्रीमती तिनकी के अरे बुहारी पनि कुट्नपट्टि मैले चाहिँ यो सहे। मैले मेरा श्रीमानलाई भने केही नै भन्यो, टेकबहादुर कुँवर हो यहाँका वडा अध्यक्षको नाम धेरैले क्या हो भन्नुभएको छ। जति पनि हुनुहुन्छ तपाईँहरूले यही वडा कार्यालय हो। मलाई वडा अध्यक्षले दुई पटक गरिसक्यो यो व्यवहार। मैले यो वडा अध्यक्षलाई मत माग्दै जाँदाखेरि तपाईँलाई के अरे वडा अध्यक्षलाई चिन्दैनौ तपाईँलाई चिन्छु भनेर यो वडा अध्यक्षले के अरे मैले गर्दाखेरि जितेको वडा हो, वडा अध्यक्ष हो। मैले त यति एउटा सिफारिसको लागि यति गर्नुपर्ने, म भन्दा तल्लो स्तरको बिचराहरूले कति गर्नुपर्छ होला, कति सहनुपर्छ होला। प्लिज यस्ता वडा अध्यक्षहरूका जागिरी जान, यस्ता वडा अध्यक्ष मेरो माग छ, यस्ता वडा अध्यक्षहरू खारेज हुन्। मैले यदि यो मेरो माग छ। एउटा सिफारिसको लागि बरु यस्तो गर बाबु यस्तो गर भने यो वडा अध्यक्षले मलाई सुझाव दिनु पर्थ्यो, सल्लाह दिनु पर्थ्यो। तर मलाई यो वडा अध्यक्षले मलाई गरेको व्यवहार तँ घुमी खानी फेरि खानी भने आज मलाई केही दिन अगाडि के भन्थे, लक्ष्मी के अरे ओडामा पीडित आया, लक्ष्मी ओडामा पीडित आया, चामल दिनु पर्यो, दाल दिनु पर्यो, दाल दिनु पर्यो भनेर मलाई कल गरेको रेकर्ड छ। मेरो सिममा कल गरेको सहित रेकर्ड छ, यो ओडाबाट कल गरेको रेकर्ड छ। आज मलाई के भन्यो भने तँ घुमी खानी तँ फेरि खानी भने आज कसलाई गरी सहयोग, कैलाई गरे छ तैँले सहयोग भने आज मलाई सेवा सुविधा नदिने मन थियो, नदिने मन थियो। ओ बा पुलिस उलिस केही गर्दैनन् यहाँ, पुलिसले भनेको छ पुलिसले केही गर्दैनन्, नेताले किनेका पुलिस हुन्, नेताले किनेका पुलिस हुन् नेता, यी पुलिसहरू केही गर्दैन। मैले यो लाइभ गर्नको लागि यिनीहरूले मलाई सोध्छन् रास्वपाको कार्यकर्ता हो सोचेको छ। मैले केही रास्वपाका केही साथीहरूलाई मैले सपोर्ट गर्दै गर्दाखेरि यिनले मलाई त्यो सोचेको छ। प्लिज यो लाइभ धेरै सेयर गरेर यो वडा अध्यक्षको पद खारेज होस्, मैले जिताएको वडा अध्यक्ष हुँ। म यही चाहन्छु, अरू मलाई केही भएन। तैँले के भनेको छ, तैँले घुमी खाई फेरि खानी। अस्ति पनि म सया, मैलाई हिमालले के भन्यो, रन्जे दी लाग्नु हुँदैन, उनी तुई भन्दा ठुला हुन्, लाग्नु हुँदैन दिदी भनेर मैले अस्ति पनि सया।
मलाई यदि मैले झुट बोले, मेरी साथी यहाँनिर रहेछन्, निता आकिन मसँग, उनु यहाँनिर रहेछन्, यिनीहरू यहाँनिर रहेछन्। यिनले भन्यो अङ्कल तपाईँले त्यसरी एउटा महिलासँग त्यसरी बोल्ने हो, तपाईँको बोल्ने तरिका हो त्यसरी भन्यो। उनु पनि यदि मैले झुट बोलेको भए उनु यहाँनिर रहेछन्। यो ओडाको ओडा अध्यक्षको पद खारेज हुन्छ, ठिक छ, हुँदैन भने मैले कहाँ धाउनु पर्छ, कहाँ धाउनु पर्छ? म धाउँछु। धेरैले गुनासो, धेरै यहाँका जनताहरूको गुनासो, पहिलाको ओडा अध्यक्ष छँदाखेरि कति राम्रो थियो, अहिलेका ओडा अध्यक्षले न हामीलाई राम्रोसँग सेवा सुविधा दिँदाखेरि के अरे तिमी गर्न सक्दैनौ, तिमीहरू गर जाऊ, ती यस्तै उस्तै भन्ने भनेर मलाई धेरै मैले भोट मागेका जनताहरूले गुनासो पोख्छन् मसँग। अनि मैले भन्न आएपछि मलाई तँ घुमी खाने, तँ फेरि खाने भनेर भन्छन्। प्लिज तपाईँहरू जति पनि साथीहरू हुनुहुन्छ यो लाइभलाई सेयर गरेर मैले नै हिजोका दिनमा सपोर्ट गरेर, मैले नै के अरे म राहत बाँड्न जाने ठाउँमा सपोर्ट गरेर, मैले नै तँलाई चिन्छु वडा अध्यक्षलाई चिन्दैन भन्ने ठाउँ म र मेरा अङ्कल मेरा वडा अध्यक्ष एउटै हुन् भन्ने लक्ष्मी आज एउटा लक्ष्मीले यो सिफारिस माग्दै गर्दाखेरि एउटा विधान ल्याउँछु अङ्कल, भोलि ल्याउने, आज हामीलाई यो गरिदिनु, भोलि आउँछु भन्दाखेरि गर्दैन, तँ घुमी खाने फेरि खाने, तँ भनी घुमी खाने फेरि खाने भने आज मलाई घुमी खाने फेरि खाने। मेरो श्रीमान मेरा घर परिवारले मलाई यति सपोर्ट दिएको छ, तर त्यो वडा अध्यक्ष को हुन् मलाई घुमी खाने फेरि खाने भन्ने। मैले यिनीहरूभन्दा 100 गुणा मैले मागेरै भए पनि कसैका घर लगाइदिएको छु, कसैलाई खानालाई मैले मागेको छु। मलाई प्लिज तपाईँहरू जति हुन्छ, मैले केही रास्वपाका साथीहरूको पोस्टै गर्दाखेरि हो यो, मैले रास्वपाका केही साथीहरूलाई सपोर्टै गर्दाखेरि हो यो मैले आज सेवा सुविधा नपाएको। प्लिज तपाईँहरूले यो बाबालाई म भन्ने हो, तँ हिमालय केही मिडिया कर्मीहरू मलाई घुमी खाने फेरि खाने भनेको छ। म जस्तो मान्छेले त ओडामा एउटा सिफारिस लिन धेरै वचन सुन्नुपर्छ भने तल्लो स्तरको मान्छेले के सुन्नुपर्छ होला? सायद मेरो अगाडि पछाडि कोही, मेरो श्रीमान काठमाडौँ, यसले मलाई दुई पटक भनिसकेको छ। मेरो दाइ भाइ कोही भइदिएको भए मलाई यतिसम्म भन्न सक्ने अब हुँदैन, भन्दैन थियो होला। नै नहटाऊ अहिले, रोक न, म हटाउने नै यो लाइभ। मलाई एउटा मैले के अरे ओडामा सुझाव सल्लाह लिँदै गर्दाखेरि तँ घुमी खाने फेरि खाने, मैले यो ओडाको के बिगारेँ, यो ओडा अध्यक्षको। खासमा के भएको भन्दैछन् धेरैले। मैले एउटा संस्था सानो धेरै काम गऱ्यौँ, हामीले हिमाश्री फाउन्डेसन मार्फत काम गऱ्यौँ। अनि एउटा सानो संस्था दर्ता गर्नको लागि एउटा सिफारिस मात्र मागेको थिएँ। आफै टिम बनाएँ, टिम बनाइसकेपछि सिफारिस मागेको थिएँ। अनि अब मैले पहिला संस्था दर्तै गरेको थिएन, मलाई केही त्यस्तो थाहै थिएन। मैले केही रास्वपाका साथीहरूको प्रचार गर्दै फेसबुकमा हाल्दै गर्दाखेरि आज म अन्यायमा परेको छु साथीहरू। मैले रास्वपाका साथी र राम्रा व्यक्तिहरूको मैले काङ्ग्रेसको पनि गरेको छु, मैले एमालेको पनि गरेको छु, मैले माओवादीको पनि गरेको छु। राम्रा व्यक्तिहरूको मैले सबैको राम्रा व्यक्तिहरूलाई सपोर्ट गरेको छु। तै छैन मेरो कोही छैन, त्यहीको भन्ने बोल्ने को छ, त्यहीका बब्ल्यालका कोही छैन भन्ने बोल्ने त्यसका को छ भनेर पहिल्यैदेखि हेपेको। मलाई अस्ति पनि म खाना खान गएको थिएँ एउटा घरमा, त्यही घरमा मलाई खाना खान जाँदै गर्दाखेरि तिनकी श्रीमती र तिनु मलाई कुट्न आया। त्यति बेला पनि म सहे, मेरा ससुरा हो न भनेर। मैले केही मेरी साथी निता छन्, मैले केही झुट बोलेको केही बोलेको भए तपाईँहरू जतिले पनि यो भिडियो सेयर गरेर यो वडा अध्यक्षको जागिरी खारेज होस्। यो वडा यस्ता वडा अध्यक्षले जन्मनु, यस्ता वडा अध्यक्ष भए धेरै दुःख पाउँछन्, धेरै ठाउँका जनताहरू दुःख पाउँछन्। अस्ति मलाई एक दिन कुट्नै बट्याएको थियो, अहिले त मलाई तँ घुमी खाने तँ फेरि खाने भनेको छ। यदि मैले न्यायकै लागि म बाहिरी जान्छु, म दुखी गरिबकै लागि म बाहिरी हिँड्छु, म दुखी पीडितकै लागि म बाहिरी हिँड्छु, म त्यो दुखी पीडितकै लागि बाहिरी हिँडेकै भरमा मलाई तँ घुमी खाने फेरि खाने भनेको छ यो ओडाले, ओडाका ओडा अध्यक्षले। तपाईँहरू जति पनि हजारजना हेर्दै हुनुहुन्छ, प्लिज तपाईँहरूले यो वडा अध्यक्षले मलाई एउटा सिफारिस दिनका लागि रोक गरेको छ। एउटा सिफारिस, एउटा म जस्तो होइन, मैले जस्तो मान्छेले त यतिसम्म यो वडा अध्यक्षको यसलाई सपोर्ट यो पालि सपोर्ट गरेन भनेर, मैले सपोर्ट गरेन भनेर रास्वपाका केही साथीहरूको म पोस्ट गर्दै गर्दाखेरि वडाले मलाई यति गर्यो भने भोलिको दिनमा के होला? तपाईँहरू प्लिज, तपाईँहरू हजारजनाले हेरिरहनु भएको छ, हजारजनाले सेयर गर्नुहोला। मैले न्याय पाउनका लागि, मैले एउटा सिफारिस पाउनको लागि किन गर्नु पर्यो, कोसँग सल्लाह लि, कहाँबाट सल्लाह लिस् भन्यो, यस्ता कुरा गरेका छन्। मैले मेरो संस्था दर्ता गर्नको लागि मलाई आफूलाई नै प्रेसर लो भएको छ। हिमाल पनि यो ओडाको, यो ओडा अध्यक्षको गुलामी हो। हिमाल पनि आउँदैन, म सत्य कुरा हो। हिमाल पनि सपोर्ट गर्दैन, हिमाल पनि ओडाको गुलामी हो। म हिमाललाई पनि म भन्दैन। जतिले पनि यो लाइभ हेर्नु भएको छ, यस्ता ओडा अध्यक्ष भोलिका दिनमा कुनै ठाउँमा नहोस्। यस्ता ओडा अध्यक्ष भोलिको दिनमा यस्ता ओडा अध्यक्षले जित्यो भने, भोलिको दिनमा यस्ता वडा अध्यक्षले जित्यो भने कति दुःख पाउँछन् जनताहरू भन्ने कुरा तपाईँहरू थाहा पाउनु होला। मैले केही कानुनी, मैले केही गरेको छु भने मलाई कारबाही होला मलाई। तर मेरी साथी थिइन् यहाँनिर, उनी हुन् होइन, उनी र म भित्र थियौँ। के भएको नि त भनिदेऊ त, यहाँ ज्वालाले तिनीहरूले भन्दैछन्।
भनिहालेँ त, त्यही अगाडिको सुन भनौँ न।
हामी दुई यसरी वडा कार्यालयमा के अरे एउटा संस्था दर्ता गरेको नै हामीले होइन, निता भन्दै थिइन् धनगढीबाट गराउँ ठिक छ भन्दै थिइन्। मैले भने हाम्रै वडा अध्यक्ष हामीले जिताएका हाम्रा अङ्कल छन्, त्यहीँबाट संस्था दर्ता गराउँ, हिँड केही छैन भनेर हामीले 8 10 12 जना बसाएर अनि सिग्नेचर गराएर 10 12 जनालाई हामीले के अरे नगरपालिका आयौँ हामी, के अरे ओडामा आयौँ। ओडामा आउँदै गर्दाखेरि अनि वडा अध्यक्षले भन्नुभयो के को सिफारिस हो, किन सिफारिस हो यो वडा अध्यक्ष यो हो हामीले एउटा संस्था यो हेर्नु। अनि यो गर्नका लागि हामीले संस्था यो दर्ता गर्नका लागि मैले कहिल्यै दर्ता पनि गरेकी थिएन यो संस्था दर्ताका लागि। अनि मैले 9 जनाको यसरी टिम बनायौँ हामीले सबै बसेर आज यो संस्थालाई निवेदन लेख्यौँ वडालाई। अनि यसरी हामीले यसरी आज यसरी हामीले यसरी यो वडा यो यसरी यो एउटा लेखेर संस्थाको विधि विधान अब भोलि विधान हामीले यहाँ पेश गरौँले।
अनि भोलि विधान पेश गर्ने र आज यतिजना बसेर हामीले सल्लाह गर्यौँ, सबैसँग सल्लाह लियौँ। अनि सल्लाह लिएर सबै बसेर यतिजनाको रोहबरमा हामीले एउटा संस्था खोल्ने तयारी गर्यौँ। गरिसकेपछि अब सबैका फोटोकपी पनि ल्यायौँ हामीले। यी फोटोकपी हुन् सबै नौजनाका फोटोकपी ल्याउँदै गर्दाखेरि अनि मलाई अगाडि के भन्यो, यो के गर्ने कसो गर्ने भन्नुभयो। मैले भने भिडियो पनि बनाएकी छु मैले भने यस्तो यस्तो गर्ने हो हामी, यसो यसो हो अङ्कल भने। अनि उहाँले भन्नुभयो ओडाको सिफारिस ओडासँग सल्लाह गर्नुपर्छ कि पर्दैन भन्यो। अनि मैले भने ओडासँग सिफारिस गर्नु, ओडासँग गर्नुपर्छ र अङ्कल भने। अनि जनप्रतिनिधिसँग गर्नु पर्दैन भन्नुभयो। ए यो भोलि गरौँला अङ्कल, ल भोलि ल्याउँला, यो अहिले हामीलाई एउटा निवेदन सिफारिस गरिदिनु भन्दाखेरि हुँदैन, यो केही हुँदैन, भोलि विधि विधान ल्याएर आऊ भन्नुभयो। अनि मैले विधि विधान के अरे अङ्कल भोलि ल्याएर आउला भन्दाखेरि मलाई के भन्नुभयो, तँ घुमी खाने जस्ती होइन, हामी यहाँ काम गरेर भन्नुभयो। अनि घुमी फेरि खाने होइन एउटा भन्नुभयो। एउटा मेलमिलापकर्ताको म संयोजक छु, मेलमिलापकर्ता कहिले वडामा आएपछि मलाई फोन गर्नुपर्छ, हाम्रो केन्द्रमा निवेदन हाल्नुपर्छ मेलमिलापकर्ताले, कहिले हामी कहाँ निवेदन आउँदैनन्। अनि तैँले तँ क्याका लागि काम गर्छै भन्यो। अनि मैले यस्तो यस्तो हो अङ्कल, यसो हो, बरु भोलि बुझाउली, तपाईँ किन सिफारिस गरिदिनु हुँदैन भन्दाखेरि अनि मलाई सिफारिस गर्दैन तेरो सिफारिस भन्दाखेरि तँ जा के अरे तँ जहाँ जान्छै जा अरू। अनि मैले भने मैले यही वडाबाटै गर्ने भनेको अङ्कल, अब अरू वडा पनि हुन्छ हुन त, तर निता मेरी साथी छन् यहीँ वडा अध्यक्ष मैले चिनेका छन्, निता यहीँबाट गरौँ भन्दाखेरि तब यो वडामा आएको हुँ म भन्दाखेरि वडाले मलाई के अरे म गर्दैन, जा जुन ठाउँबाट गर्छै गर भनेर। यो गर्नको कारण के हो भने साथीहरू के अरे म कहिलेकाहीँ रास्वपाको यसो रास्वपाका राम्रा साथीहरू राम्रो जो जसले राम्रो काम गर्यो हो तिनीहरूको म सपोर्ट गर्थेँ, कहिलेकाहीँ तिनीहरूको म पोस्ट गर्थेँ। यदि मैले रास्वपाका साथीहरूलाई मैले रास्वपाका साथीहरूलाई कहिलेकाहीँ सपोर्ट गर्थेँ, तर म राम्रो व्यक्तिलाई काङ्ग्रेसलाई पनि सपोर्ट हो, माओवादीलाई पनि, एमालेलाई पनि सपोर्ट हो, राम्रो मान्छेलाई यो गरेको भन्दै गर्दाखेरि मलाई के अरे तँ घुमी खाने फेरि खाने, तँ घुमी खाने फेरि खाने भन्नुभएको छ मलाई यो वडा अध्यक्षले। मेरो लोग्नेले नै मलाई भनेको छैन, त्यतिसम्म मेरो श्रीमानले पनि भनेको छैन। घुमी खाने फेरि खाने। मेरो घरमा यो वडा अध्यक्षका भन्दा बढी सम्पत्ति छ मेरा घरमा। मैले घुमी खाने फेरि खाने भनेर मलाई यो वडा अध्यक्षले यसरी रुवाएको छ। हेर्नु साथीहरू, मैले एउटा संस्था दर्ता गर्छु भन्दै गर्दाखेरि यति रिस यो वडा अध्यक्षलाई, तर मैले केही खाएको छैन, लाएको छैन। यो वडा अध्यक्षको एउटा चुनाव जिताउँदाखेरि 10-15 हजार मेरै खर्च गरेर, मेरो आफ्नै खर्च गरेर मैले भोट बस्ती बस्तीमा सहयोग गरेका ठाउँ ठाउँमा मैले भोट मागिदिएको छु वडा अध्यक्षका लागि मैले। अनि वडा अध्यक्षले भन्नुभयो के अरे त्यसलाई त चिन्दैनौ, लक्ष्मीलाई चिन्छु भन्दाखेरि मेरा अङ्कल मलाई दिनु र उसलाई दिनु एउटै हो भनेर मैले जिताएको मान्छे हुँ म। अहिले एउटा मैले एउटा संस्था दर्ता गर्दै गर्दाखेरि मलाई सिफारिस दिनको लागि मलाई नाना थरी नाना भाती सुनाएको छ यो वडा अध्यक्षले। यो वडा अध्यक्षलाई
लामो किन बोल्ने?
यस त्यही भएर तपाईँहरू पनि यस्ता वडा अध्यक्ष आगामी दिनमा यस्ता वडा अध्यक्षलाई जिताएर नपठाउनु होला भन्न चाहन्छु। जतिले पनि यो लाइभ सेयर गर्नुभयो, यस्ता वडा अध्यक्षका जागिरी खारेज हुने, यस्ता वडा अध्यक्षका विधान भोलि ल्याउँछु म, विधान भोलि ल्याउँछु अङ्कल, अहिले यो सिफारिस गरिदिनु, विधान भोलि आउँछ भन्दाखेरि नभनेको नमान्दाखेरि यसले मलाई हुने नहुने भन्नुभएको छ।